आज यी हाम्रा नेपाली दाजुभाइ चाहिँ त्यहाँनिर के अरे जम्मू काश्मीरको त्यत्रो चाहिँ एउटा त्यस्तो खतरा ठाउँमा गएर चाहिँ हतियार बोकेर एसएम राइफल बोकेर चाहिँ तपाईँको ज्यान चाहिँ तपाईँको खुकुरी धारामा बसेर त्यो के कारणमा गयो त? अभाव होइन, बेरोजगारको अवस्था छ। आज हाम्रा नेपाली चेलीहरू रुनु रात दिन सुत्नु पाएको छैन। मेरो श्रीमानमाथि गोली प्रहार हुन्छ कि, मेरो श्रीमानलाई ड्रोनले लाग्छ कि, बमले लाग्छ कि, मेरो श्रीमान के शहादत हुन्छ कि, मेरो श्रीमान शहीद हुन्छ कि, मेरो श्रीमान मृत्युको खबर आउँछ कि भनेर आज यी चेलीबेटीहरू, हाम्रा चाहिँ नेपालका चेलीबेटीहरू चाहिँ आफ्नो लाउरे श्रीमान चाहिँ के अवस्था हुन्छ भनेर दिनरात रोएर बसिरहेको अवस्था छ। अब बाँकी युद्ध फेरि म गोर्खा सैनिक, अरू गोर्खा सैनिक पनि भर्ती गराएर म चाहिँ आज यो पाकिस्तानलाई चाहिँ सिद्धाएर छाड्छु भन्ने खालको जुन।
आदरणीय दर्शकवृन्द नमस्कार। पाथिभरा अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टेलिभिजनहरूमा एकमुष्ट स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शक महानुभावहरू, सदा झैँ तपाईहरूले देखिरहनु भएको एक धरानतिरका राम लिम्बू हुनुहुन्छ, एउटा स्वतन्त्र नागरिक र उहाँले समाजसेवाको कामहरू पनि गरिरहनु भएको छ। म धेरै लामो भूमिका बान्दिनँ। हाम्रो मित्र राष्ट्र हुन्, दुवैवटा मित्र राष्ट्र हुन्, भारत र पाकिस्तानमा, जहाँ 22 तारिक अर्थात् वैशाखको 9 गते पहलगाममा आतङ्कवादी हमला भएको थियो र 26 जना मध्येमा एक नेपालीको पनि मृत्यु भएको थियो। त्यसपछि भारतले 15 दिनपछि अपरेसन सिन्दूर नाम राखेर पाकिस्तानको 9 स्थानमा आक्रमण गरेको छ र अहिले त्यसको प्रति उत्तर दिँदै पाकिस्तानले पनि आक्रमण तीव्र बनाएको छ। इन्डिया र पाकिस्तानको द्वन्द्वले गर्दा नेपाली राजनीतिमा र नेपाललाई के कतिको असर पर्छ र यो युद्ध हुनु कतिको जायज छ या गलत छ, आतङ्कवादको नाममा कहिलेसम्म जनतालाई लडाइराख्ने, हामी यही विषयमा केन्द्रित रहेर उहाँसँग आज बहस गर्न लागिरहेका छौँ। राम सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले तपाईँले इन्डिया र पाकिस्तानको युद्ध देखिरहनु भएको छ, जहाँ पहलगामको आतङ्कवादी हमलापछि अहिले भारतले अपरेसन सिन्दूर नाम राखेर पाकिस्तानको 9 ठाउँमा आक्रमण गर्यो र त्यहाँ धेरै सर्वसाधारण 50 जनाभन्दा धेरै मर्यो भनेर चाहिँ तथ्याङ्क आएको छ। यो धान खाने मुसा चोट पाउने भ्यागुता भने जस्तो यहाँ भएको जस्तो देखिन्छ। तपाईँले यसलाई कसरी बुझिराख्नु भएको छ? यो दुई देश बिचमा अहिले द्वन्द्व चलिरहेको छ। भारतले आतङ्कवादीलाई हानेको हो भन्छ, पाकिस्तानले भन्छ आतङ्कवादीलाई चाहिँ हानेको छैन, मेरो निर्दोष जनता मार्यो भनेको छ। कसरी बुझ्नु भएको छ?
होइन, अब यो पाकिस्तान र भारतको विषयमा बोल्नु पर्दाखेरि चाहिँ अब पाकिस्तान र भारत चाहिँ योभन्दा कयौँ वर्षदेखि चाहिँ तपाईँको एउटा जम्मू काश्मीर भन्ने जुन चाहिँ एउटा एरिया छ त्यो विषयमा चाहिँ उनीहरू सानो सानो युद्ध चाहिँ पहिलादेखि भइरहेको हो, भइसकेको युद्ध हो त्यो, भइरहने सानोतिनो त अब कति भइरहेको युद्धहरू।
4 पटक भइसक्यो।
तर योपल्ट चाहिँ कस्तो चाहिँ भयो भन्दाखेरि तपाईँको जुन चाहिँ त्यहाँ एउटा पिकनिक स्पोट, त्यहाँ चाहिँ जुन चाहिँ अब मुसलमानले चाहिँ आएर चाहिँ त्यहाँ भारतीय नागरिकमाथि चाहिँ अन्धोधुन्द गोली प्रहार गरेर जुन चाहिँ घटना घटाइएको छ, त्यो घटना घटेपछि चाहिँ तपाईँको भारत चाहिँ अहिले तपाईँको पुरै फ्रन्टमा आएर तपाईँको वारमा उत्र्यो क्या। अनि तपाईँको के त भन्दाखेरि अब म चाहिँ सबैभन्दा पहिला के भन्छु भने झै झगडा र लडाइँ मारपिट होइन, यसको नतिजा राम्रो हुँदैन होइन। जुनसुकैले जिते पनि यहाँ के त भन्दाखेरि एउटा मानवीय क्षति हुन्छ। र अर्को कुरो के भइरहेको छ भने हिजो मात्र एउटा न्युजमा हेरेँ मैले, 22 जना गोर्खा सैनिकको मृत्यु, त्यसमा स्पष्ट रूपमा एउटा तामाङ, के तामाङ कहाँको हो, उहाँको लास पनि ल्याएको देखाइयो होइन। म के भन्न चाहन्छु भने यो लडाइँ जुन लडाइँ छ यो दुईवटा देशको लडाइँ हो होइन। आज यहाँ सबैभन्दा ठुलो हानि कसलाई पुगेको छ भन्दाखेरि हामी नेपालीले आज चाहिँ यहाँ के त भन्दा बलिको बोका भएर चाहिँ आज यो भारतले चाहिँ जुन हाम्रो नेपाली गोर्खा सैनिकको नाममा चाहिँ तपाईँको गोर्खा भर्ती खुलाएर चाहिँ हाम्रो नेपालीलाई चाहिँ लगेर तपाईँको के त भन्दाखेरि उसको देश बचाउनको लागि चाहिँ तपाईँको लगेर चाहिँ बलिको बोका बनाएर चाहिँ राखिएको छ होइन। म चाहिँ के भन्न चाहन्छु भने मोदी सरकारलाई यो मिडियाबाट, मोदीले आफ्नो राजनीतिक स्वार्थका लागि मुसलमानलाई चाहिँ जुन खालको एउटा घटना घटेर चाहिँ जुन चाहिँ आज चाहिँ त्यो एउटा 22 जना चाहिँ एउटा मृत्यु भएको घटनालाई लिएर चाहिँ आज चाहिँ सिङ्गो पाकिस्तानमाथि चाहिँ जुन वार गरिराखेको छ एउटा गोर्खा सैनिकको आडमा होइन। र अर्को कुरो पनि के सुन्नुमा आएको छ भने अब बाँकी युद्ध फेरि म गोर्खा सैनिक, अरू गोर्खा सैनिक पनि भर्ती गराएर म चाहिँ आज यो पाकिस्तानलाई चाहिँ सिद्धाएर छाड्छु भन्ने खालको जुन एउटा प्रतिबद्धता गरेको छ जुन मोदी सरकारले होइन, यो चाहिँ सरासर गलत छ, यो गर्नु हुँदैन होइन।
तर भारत सरकारले त भनिरहेको छ नि, पाकिस्तानले त आतङ्कवादी पाल्छ, आतङ्कवादीलाई उत्पादन गर्छ, त्यही ठाउँमा मात्रै हानेको, अरू ठाउँमा हानेको छैन भनेर भारतले दाबी गरिरहेको छ।
सुन्नु न, त्यो ठाउँमा हाने पनि जुनै ठाउँमा हाने पनि आज यस्तो छ नि त तपाईँको के छ त भन्दाखेरि आज भारतमा बसेको मुसलमानहरूलाई चाहिँ तपाईँको पुरै भारत छोड्नु भनेर उर्दी गराएर अहिले के छ त भन्दाखेरि तपाईँको अहिले हेर्नुहोस्, तपाईँको न्युजमा पुरै चाहिँ तपाईँको खाली गरेर भागरै भाग अवस्था भइरहेछ। ल त्यो पनि कुरा छोडिदिउँ, यहाँ म आफ्नो देशको कुरा गर्छु होइन, मेरो दाजुभाइको कुरा गर्छु क्या। मलाई दुःख लागेर आउँछ मेरो दाजुभाइ। आज मेरो दाजुभाइ चाहिँ बिना शर्तमा मर्नु परेको छ। यी कारण चाहिँ के हो त भन्दाखेरि यी हाम्रा देशका यी शासक, यी चाहिँ हाम्रो देशका चाहिँ यी भ्रष्टाचारी सरकार, यी सबै यिनीहरूकै कारणले गर्दाखेरि आज हाम्रो देशहरू चाहिँ हाम्रो दाजुभाइले चाहिँ अहिले अनर्थमा ज्यान गुमाउनु परिरहेको अवस्था छ। के त भन्दाखेरि अब बेरोजगारको अवस्था छ, रोजगार छैन होइन, देशमा भ्रष्टाचारै भ्रष्टाचार छ होइन, अब योग्यता अनुसार पारिश्रमिक पाइँदैन, जागिर छैन। अब के गर्ने त? अब लाउरे भिड्नु पर्यो, लाउरे हुनु पर्यो। के हो त लाउरे भनेको? लाउरे त एउटा बलिको बोका न हो, के हो र? हतियार दिन्छ लाउरे हुने। अब त्यहाँ के छ त भन्दाखेरि
तर हामीले हिजो यसै विषयमा केन्द्रित रहेर बहस गरेका थियौँ पूर्व भूपू सैनिकहरूसँग। उहाँहरूले के भन्यो भने गोर्खा सैनिकहरूलाई अथवा गोर्खा रेजिमेन्टलाई चाहिँ त्यसरी बलिको बोको बनाइँदैन, त्यो चाहिँ झुटो हो, युनिट पुग्यो भने मात्रै युद्धमा पठाउने हो, युनिट पुगेन भने चाहिँ पठाउँदैन भन्ने खालको पनि उहाँहरूले कुरा राख्नु भएको थियो। र पाकिस्तानले चाहिँ आतङ्कवादी नै उत्पादन गर्छ, उसले चाहिँ फ्रन्ट मागेर खान्छ भन्ने पनि आरोप लाउनु भएको थियो। यो कतिको सत्य हो?
त्यो कुरा गलत हो। यहाँ सुन्नुहोस्, जुन तरिकाले तपाईँले जुन इन्टरभ्यू लिनुभयो होला जुन भुपूहरूलाई होइन, त्यो कुरा गलत हो। कसरी पनि अड्कलबाजी गर्न सकिन्छ भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँलाई मैले पारिश्रमिक दिएर तपाईँलाई चाहिँ एउटा काम लगायो भने तपाईँले त्यो काम गर्नु तपाईँलाई पारिश्रमिक दिन्छु भन्नु त? तपाईँले एउटा कामको चाहिँ एउटा बिला भिरेर तपाईँलाई लगाइसकेपछि तपाईँले त्यो काम गर्दैन भन्दा पाउनुहुन्छ? त्यो गलत कुरा हो। किनभने यहाँ सुन्नुहोस्, म तपाईँलाई एउटा के भन्छु भने म एउटा छोटो मेरो अड्कलबाजी छ, हुनसक्छ या हुन सक्दैन, तर मैले एउटा अड्कलबाजी गरेको छु। यही खालको युद्ध भारत र पाकिस्तानमा चर्किँदै गयो भने, सुन्नुहोस् है ध्यान दिएर आज यो मिडियाबाट, यही खालको भारत र पाकिस्तानको युद्ध चर्किँदै अझै चर्किँदै अझ विध्वंसकारी चाहिँ एट्याक दुईपट्टिबाट वार भयो भने यी हाम्रो गोर्खा सैनिकले पनि थाम्दैन, सक्दैन। लास्टमा के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ भारतले कस्तो फाइदा उठाउँछ भने यहाँ प्रत्येक हाम्रो नेपाललाई चाहिँ एउटा नागरिकताको भरमा चाहिँ हाम्रो नेपाललाई चाहिँ त्यहाँ छिराउँछ। यसले के गर्छ भने भारतले प्रत्येकलाई नागरिकताको भरमा छिराउने भित्र अनि हतियार बोकाउने पठाउने पाकिस्तानसँग जुत्नु। अब के त भन्दाखेरि
तर अहिलेको नेपाली त्यति मूर्ख छन्, अहिलेका पढे लेखा नेपालीहरू?
सुन्नु न, यहाँ सुन्नुहोस्, तपाईँलाई एउटा कुरो म भन्छु, आज तपाईँले मूर्खको कुरा गर्नु सुन्नु, त्यसलाई मूर्खमा नभन्नुहोस्। तपाईँले मूर्खलाई अभाव अनि बेरोजगारीको यो कारक हो, सबैभन्दा कारण ठुलो के छ भन्दाखेरि आज यी हाम्रा नेपाली दाजुभाइ चाहिँ त्यहाँनिर के अरे जम्मू काश्मीरको त्यत्रो चाहिँ एउटा त्यस्तो खतरा ठाउँमा गएर चाहिँ हतियार बोकेर एसएम राइफल बोकेर चाहिँ तपाईँको ज्यान चाहिँ तपाईँको खुकुरी धारामा बसेर त्यो के कारणमा गयो त? अभाव होइन, बेरोजगारको अवस्था छ। आज हाम्रो नेपाली चेलीहरू रुनु रात दिन सुत्नु पाएको छैन। मेरो श्रीमानमाथि गोली प्रहार हुन्छ कि, मेरो श्रीमानलाई ड्रोनले लाग्छ कि, बमले लाग्छ कि, मेरो श्रीमान के शहादत हुन्छ कि, मेरो श्रीमान शहीद हुन्छ कि, मेरो श्रीमान मृत्युको खबर आउँछ कि भनेर आज यी चेलीबेटीहरू, हाम्रा चाहिँ नेपालका चेलीबेटीहरू चाहिँ आफ्नो लाउरे श्रीमान चाहिँ के अवस्था हुन्छ भनेर दिनरात रोएर बसिरहेको अवस्था छ भने अब तपाईँले के भन्नुहोस् भने, के सुन्नु भने यी सबै हाम्रा दाजुभाइ गोर्खाली दाजुभाइ चाहिँ के कारणमा चाहिँ आज त्यस्तो खतरा ठाउँमा चाहिँ आज जानु परेको छ। अहिले तपाईँले जुन खालको भन्नुभयो गोर्खा भूपू सैनिकले चाहिँ अहिले हाम्रो गोर्खाली चाहिँ त्यो सिमानामा जाँदैन अहिले लडाइँ गर्नु, अहिले उनीहरूको मान्छे मात्रै पठाइएको छ, हाम्रो मान्छे जाँदैन अहिले।
होइन, मैले त्यो भन्नु खोजेँ होइन, युनिट पुग्दा मात्रै पठाइन्छ भन्ने कुरा गर्नुभएको थियो।
त्यो गलत कुरा हो। यहाँ सुन्नुहोस्, त्यो गलत कुरा हो।
युनिट नपुगे पनि पठाइन्छ।
फ्रन्टमा आएर युद्ध भयो भने सुन्नुहोस्, फ्रन्टमा आएर युद्ध भयो भने त्यहाँ जाँदैन भन्न सकिँदैन, जानुपर्छ। किनभने
ल अब ठ्याक्कै भनिदिनुहोस्, पाकिस्तानलाई त बारम्बार आतङ्कवादीको संज्ञा दिइरहेको छ भारतले। पाकिस्तान सरकार साँच्चीकै आतङ्कवादी पालेको हो पाकिस्तान सरकारले? के लाग्छ तपाईँको विचारमा?
यहाँ सुन्नुहोस्, पाकिस्तान र भारत भनेको पहिलादेखिको एकदम पहिलादेखि दुश्मनी, उनीहरू धेरै पहिलादेखिको शत्रु हो, उनीहरू कहिले पनि मिल्न सक्दैन होइन। त्यो एउटा अड्कलबाजी सुन्नुहोस्। त्यहाँनिर के त भन्दाखेरि अहिले एउटा यहाँ चाहिँ लडाइँ के भइरहेको छ भने एउटा देश चाहिँ पाकिस्तान अनि एउटा कन्ट्री भारत, यहाँ भारत गयो नि त्यहाँ त एउटा धर्मस्थ युद्ध भइरहेको छ क्या, हिन्दू र मुस्लिमको त्यो लडाइँ चाहिँ हिन्दू र मुस्लिमको पक्का भनिरहेको छ। त्यहाँ त कसरी बुझ्नुहोस् तपाईँ, त्यो भनेको भारत र पाकिस्तान भनेको मुसलमान र हिन्दूको लडाइँ भइरहेको छ, त्यो त्यसमा हुन्छ।
ठिक छ राम सर, अहिले भनिदिनुहोस्, अहिले यो विषय अपरेसन सिन्दुर लगायत त्यो आतङ्कवादी हमला अहिले संसारभरि अहिले चासोको विषय बनेको छ, जहाँ चाहिँ अपरेसन सिन्दुर दिइसकेपछि अहिले पाकिस्तानले पनि जवाफी हमला गरिरहेको छ। दुवैवटा देश आणविक सम्पन्न देश हुन्। यदि दुवैवटा देशले आणविक हतियार प्रयोग गर्यो भने त धेरैवटा 10-12वटा देश नै नरहने स्थिति आउँदो रहेछ। दुवैवटा देशले भारत र पाकिस्तानले यसबारेमा संयमता अपनाउनु पर्छ कि पर्दैन?
म त तपाईँलाई के भन्छु भने यो विषयमा त यहाँ सुन्नुहोस्, म त यो विषयमा त के भन्छु भने यो जुन वार छ पाकिस्तान र भारत बिचको लडाइँ, यो त तुरुन्तै रोकिनुपर्छ, संयुक्त राष्ट्रसङ्घमा रोक्नुपर्छ। यो लडाइँ हुनु हुँदैन। किन हुनु हुँदैन भने यो लडाइँले मैले भने नि लडाइँ झै झगडा मारपिटको नतिजा कहिले पनि राम्रो हुँदैन। यहाँ सुन्नुहोस्, त्यसरी रिजल्ट राम्रो हुँदैन। अब तपाईँले हिजो हेरिहाल्नुभयो, एक पक्षले आएर 22 जना मारिदियो त्यहाँनिर हतियार, हिजो भारतले फेरि हान्यो त्यहाँनिर, भारतले हिजो कति मार्यो अब त्यो यकिन भएको छैन, फेरि पाकिस्तानले मारेर 22 जना कति मारिदियो अरे फेरि। अब यहाँ के त भन्दाखेरि यो त कस्तो खालको भयो भने एकदम चाहिँ अब यही तरिकाले उग्र रूप हुँदै गयो भने त तपाईँको यो त नेपालमा नाकाबन्दी हुन्छ, त्यति हुन्छ। अनि हाम्रो नेपाल भनेको चाहिँ के त भन्दाखेरि नि हाम्रा चाहिँ के त यी भ्रष्टाचारी सरकारले चाहिँ माई खाने बानी लागेको छ। भारतले नाकाबन्दी गरेर के खाएर बाँच्ने ल भन्नुहोस् तपाईँ, के खाएर बाँच्ने? तेल भारतबाटै, चामल भारतबाटै, दाल भारतबाटै, सब्जी भारतबाटै। अनि भोलि लडाइँ हुँदै जाँदाखेरि त अहिले त कतिवटा एयरपोर्ट 100 कतिवटा 28 12वटा एयरपोर्ट त बन्द भइसक्यो उसको, त्यहाँनिर उसले रेलवे स्टेसन कतिवटा बन्द गरिसक्यो।
12वटा एयरपोर्ट त बन्द भयो।
अब यो तरिकाले गर्दै जाँदाखेरि अहिले हाम्रो नेपालको सशस्त्र प्रहरीहरूले चाहिँ निगरानी भान्सा निगरानी गरिरहेछ, उताबाट छिर्छ कि मान्छे, अब उताबाट छिर्छ कि यताबाट पनि छिर्छ, दुईवटा कुरा छ। अब के त भन्दाखेरि यो चाहिँ युक्रेन र रसियाको जस्तो लडाइँ हुन्छ। के हुन्छ त भन्दाखेरि अब रसिया पनि त इलिगल छिर्यो नि त, रसिया सरकारले प्रयोग गरे नेपालीलाई, गोर्खा सैनिक बनाएर पठाए, दिए पैसा। भारतले पनि त्यही गर्छ क्या भोलि। हेर्नुहोस् है, भोलि मैले के भनेँ भन्नु, रामजीले यो कुरा गर्दैन रामजी पुगर तपाईँले भनेको यो अड्कलबाजी मैले गरेको यही खालको युद्ध हुँदै यस्तो भयङ्कर युद्धको चाहिँ नतिजा भोलि चाहिँ यस्तो खालको चाहिँ एउटा डरलाग्दो हुन्छ, जुन चाहिँ भोलि चाहिँ हाम्रो नेपालीहरू सबै जानुपर्ने हुन्छ त्यहाँनिर।
ल अब त्यसो भए अहिलेका यङ जेनेरेसन नेपाली युवाहरूले चाहिँ के गर्नुपर्छ यो युद्धमा बलिको बोका नबन्नको निमित्त के गर्नुपर्छ?
अब यहाँ सुन्नुहोस्, यो भनेको बलिको बोका नबन्नको लागि है, अब मैले भनिसकेँ त यो देशमा सबैभन्दा ठुलो कुरो यो देशको शासक, यो देशमा चाहिँ जुन अहिलेको वर्तमान सरकार, जुन देश चलाउने शासकहरूले चाहिँ यो देशमा चाहिँ हाम्रा युवाहरूलाई होइन आफ्नो योग्यता अनुसार जागिर दिनु पर्यो होइन, यो देशमै सबै कुरो गर्नु खालको चाहिँ एउटा वातावरण बनाउनु पर्यो राज्यले होइन। तर अहिले के छ त भन्दाखेरि आज हाम्रा नेपाली दाजुभाइ चाहिँ एयरपोर्टबाट चाहिँ महिनामा 60,000ले छोड्नु परेको छ भने भारतमा त्यत्तिकै लाउरे भएर जानु परेको छ। के हो त त्यो? लाउरे त नाम मात्रै, लाउरे त गुलाम हो नि त, त्यो के हो त, एउटा नोकर न हो होइन, त्यति नै हो, अरू केही पनि छैन हो। त्यस्तो अवस्था छ। अब त्यस्तो अवस्था रोक्नको लागि चाहिँ सबैभन्दा चाहिँ यो शासकीय यो राज्यले चाहिँ ठुलो भूमिका खेल्नु पऱ्यो कि आफ्नो देशको युवालाई म यो देशमै जागिर दिन्छु, अब म मेरो देशको युवालाई बेच्दिनँ। आखिर एक किसिम त हाम्रो राज्यले त युवा बेचेकै हो, नेपाली त बेचेको देखिन्छ नि त। अब यहाँ आज के छ भन्दाखेरि हिजो मात्रै न्युजमा हेरेँ, जब त्यहाँ पाकिस्तान र भारतको युद्ध अब सिमानामा फेरि भारतको के अरे कर्नेल, त्यो आर्मीको कर्नेलले पल्टन खुलाउने भन्ने एउटा उर्दी दिँदैछ। के त भन्दाखेरि अब यो यस्तो खालको रणनीति छ। अब यो पल्टन खुलाउने के त भन्दाखेरि अब भकाभक लिन्छ उसले, त्यत्रो तालिम पनि गर्नु किन भन्दा उता बन्दुक बोक्नु पऱ्यो, गोली थाम्नु पऱ्यो, पाकिस्तानलाई जित्नु पऱ्यो। हो, मोदी सरकारको यही चाहिँ एउटा स्वार्थ छ। अब नेपालीलाई त के छ त, नेपाल सरकारलाई त के छ त? अब ऊ आफ्नै देशमा भ्रष्टाचार गरेको छ, ऊ भारतसँग निर्मित छ, भारतले केही दिएन, ऊ खानै पाउँदैन, उसकोमा केही उत्पादन पनि छैन। हो, त्यसै कारणले अहिले जुन खुल्ला सिमाना छ, खुल्ला सिमाना चाहिँ अब के त भन्दाखेरि नेपाल सरकारले यति टाइट गर्नु पर्यो।
ल अब लगभग हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। स्पष्ट रूपमा भनिदिनुहोस्, त्यसो भए नरेन्द्र मोदीको भाजपा सरकारले राजनीति स्वार्थको लागि नै यो सब नाटक गरेका हुन् कि के हो?
अब यहाँ सुन्नुहोस्, मैले भनिसकेँ त पाकिस्तान र भारत भनेको योभन्दा कैयौँ वर्षदेखि अगाडि यो लडाइँ भनेको धर्मयुद्ध हो। यो चाहिँ मुसलमान र हिन्दूको लडाइँ, अरू केही पनि होइन। यहाँ सुन्नुहोस्, यो मुसलमान र हिन्दू त अहिले नेपालमा पनि यिनीहरू जुधिरहेछ नि। एकचोटि यिनीहरूमा दुईजना लडाइँ भएर कस्तो लडाइँ भयो त्यहाँनिर, चारतिर कर्फ्यू लाउनु पर्ने भयो। यो चाहिँ के त भन्दाखेरि एकातिर हिन्दू अर्कोतिर मुसलमान, अब लडाइँ त्यही भइरहेछ। अनि आज चाहिँ के त भन्दाखेरि
के धार्मिक युद्ध गर्नु जायज छ? धार्मिक लडाइँ गर्नु जायज हो?
छैन, त्यो गलत कुरा, त्यो गलत कुरा हो, त्यो गर्नु हुँदैन।
कसरी रोक्नुपर्छ भनिदिनुहोस् जनताहरूलाई।
धर्मनिरपेक्ष चाहिँ त्यो गलत हो, त्यो धर्मयुद्ध गर्नु हुँदैन है। तर मुसलमानले चाहिँ जुन खालको चाहिँ एउटा फ्रन्टमा आएर एट्याक, इन्डियाको चाहिँ जुन खालको एउटा पिकनिक स्पटबाट एट्याक गरेर चाहिँ मान्छे मारेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ अब नरेन्द्र मोदी पनि अलिकति वारमा उत्रेको हो क्या तपाईँको। तर यो युद्ध चाहिँ तपाईँ के त भन्दाखेरि यसलाई चाहिँ म के को संज्ञा दिन्छु भने यो चाहिँ एउटा धार्मिक युद्ध हो।
सबै देशको लागि घातक नै छ,
हो, एकदम घातक छ, यो धार्मिक युद्ध नै हो र यो हुनु हुँदैन होइन, रोकिनुपर्छ, यो लडाइँ रोकिनुपर्छ होइन, यो लडाइँ गर्नु हुँदैन।
रोकिनुपर्छ।
र हाम्रो चाहिँ जुन गोर्खाली सैनिकहरूलाई जुन तरिकाले पठाइएको छ सिमानामा, त्यो चाहिँ रोकिनुपर्छ, त्यो वार चाहिँ रोक्नुपर्छ।
दर्शक महानुभावहरू, यतिखेर हामीसँग हुनुहुन्थ्यो धरानका राम लिम्बू र आज हामीले इन्डिया र पाकिस्तान बीच चलेको द्वन्द्वको बारेमा विशेष गरेर उहाँसँग बहस गरेका छौँ र उहाँले भन्नुभएको छ यो युद्धले कुनै पनि देशलाई फाइदा गर्दैन, यो युद्ध तत्कालै रोकिनुपर्छ भनेर उहाँले आफ्नो विचारहरू राख्नु भएको छ। हामीले संवाद गरेको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई लागेको जिज्ञासा र तपाईँको प्रतिक्रिया, आफ्नो स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ। यहाँलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद।